दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नेतृत्वको रस्साकस्सीले विवाद सिर्जना गरेको छ। खास गरी हिजो बसेको पार्टीको केन्द्रीय कमिटिको बैठकमा यो विषयले निकै नै हंगामा मचायो। पार्टीका कोषाध्यक्ष दीपक बोहरालाई एकाएक सहमहामन्त्रीमा बढुवा गर्ने र उनलाई सहमहामन्त्रीमा नियुक्त गर्ने प्रस्ताव अघि बढेपछि यसमा व्यापक विरोध भएको छ। खास गरी केही केन्द्रीय सदस्यहरूले दीपक बोहरामाथि र पार्टीले यो बैठकमा छलफलमा राखेको निर्णयमाथि विरोध जनाएका छन्। त्यसको अग्रपंक्तिमा डाक्टर तोसिमा कार्की अघि देखिएकी छन्। उनले पार्टीको केन्द्रीय कमिटिको बैठकमा विधि र विधान अनुसार पार्टी अगाडि बढ्नुपर्ने माग अघि सारेकी छन्। खास गरी पार्टीभित्र विधि र विधान अनुसार अगाडि नबढ्दा त्यसले समस्या सिर्जना गरेको भन्दै उनले यो विषय नीति र नेतृत्वमाथि मात्र होइन, नीति नियम लागू हुनुपर्ने, विधि विधान अनुसार पार्टी अगाडि बढ्नुपर्ने भन्दै यो विषय जोडतोडका साथ उठान गरेकी छन्। दीपक बोहरा खास गरी पार्टी सभापति रवि लामिछानेका विश्वासपात्र मानिन्छन्। उनलाई पार्टीको सहमहामन्त्री बनाउनु पर्ने प्रस्ताव अघि बढेपछि डाक्टर तोसिमा कार्की बढी चिडिएकी छन्। केही समय अगाडि सहमहामन्त्रीको पदबाट सुमना श्रेष्ठले राजीनामा दिएपछि पार्टीको यो पद यति बेला रिक्त छ। यो रिक्त रहेको पदमा दीपक बोहरालाई ल्याउनु पर्ने माग अघि बढिरहेको छ, तर पनि पार्टीकै नेताहरूले यसको सशक्त विरोध गरिरहेका छन्। त्यसको मुख्य भूमिकामा डाक्टर तोसिमा कार्की अघि देखिएकी छन्। खासमा यो विषयमा भएको चाहिँ के हो, तोसिमा कार्कीको विरोध के हो, हेरौँ। तोसिमा कार्कीको भनाइ यस्तो छ।
16 वर्षको उमेरमा नै प्रत्येक नागरिकलाई हामीले नागरिकता दिँदाखेरि तिम्रो काम कर्तव्य अधिकार यो हो, तिम्रो मौलिक हक अधिकारहरू यो हो, तिमीले यो यो काम गर्यो भने चाहिँ यो यो सजाय हुन्छ भनेर राज्यले चाहिँ साक्षर बनाउन जरुरी छ। कानुनी हिसाबले साक्षर बनाउन जरुरी छ, एउटा नागरिकको हिसाबले साक्षर बनाउन जरुरी छ। त्यो मात्र होइन, उसले अब भोट हाल्न पाउँछ होइन, 16 वर्ष पुगेपछि तपाईँको नागरिकता बन्छ, अनि त्यसपछि मतदाता परिचय पत्र बन्छ, अनि भोट हाल्न पाउँछ। अनि 16 वर्षको युवाले भोट हाल्दै गर्दा उसले कुन पार्टीलाई भोट हाल्दैछु, उसले के के काम गर्छ, उसको भिजन के छ, उसले हिजो के के काम गर्यो भनेर हामीले उनीहरूलाई जानकारी दिनु पर्दैन, साक्षर बनाउनु पर्दैन। त्यही भएर ढिलो भइसक्यो। हामीले 16 वर्षभन्दा अगाडि नै 14-15 वर्षदेखि नै क्लास 7, 8, 9, 10 देखि नै हामीले चाहिँ राजनीतिक चेतना चाहिँ विद्यार्थीहरूमा जगाउन जरुरी छ, बुझाउन जरुरी छ। तर यो भन्दै गर्दा भातृ सङ्गठन चाहिँ बनाउनु हुँदैन, भातृ सङ्गठन बनाउने होइन, पार्टीको झोले बनाउने होइन, कार्यकर्ता बनाउने होइन, तर राजनीतिक चेतना र साक्षरता चाहिँ दिन आवश्यक छ। यति भन्नु
एजेन्डामा नभएको विषय उठेको हो त्यो दिन अस्ति चाहिँ।
त्यो दिन एजेन्डामा थिएन, मैले भनेकै छु त उसमै होइन र।
हजुर, अब त्यो विधानमा चाहिँ, विधानमा होइन, त्यही त अब विधानमा के छ भन्न खोजेको के कुरा।
हस् नमस्कार। अब धेरै एउटै कुरामा नअड्किनु नि तपाईँहरू, विधान हेर्नु पर्यो नि त तपाईँहरूले।
अब त्यही त त्यहाँ दुईजना पुरुष र एकजना महिला हुनुपर्ने, तर तिनजनै महिला भए पनि
होइन, दुईजना पुरुष र एकजना महिला भन्ने छैन, तिनजना मध्येमा कम्तीमा एकजना महिला भन्ने छ।
हजुर त्यही त त्यसरी छ होइन।
तपाईँले त्यसरी बुझ्नु पर्यो भएन नि त।
मैले बुझेँ तिनजनै महिला बनाउन पनि मिल्यो होइन, तर पनि एकजना कम्तीमा हुनु पर्यो भन्ने कुरा।
त नयाँ विधान अनुसार अब तपाईँहरूले विधान एकचोटि पढिदिनुहोस्, हेरिदिनुहोस् होइन।
हजुर,
अब हामीले के भनिरहेका छौँ, महाधिवेशनबाट हुन्छ होइन। सबैभन्दा कुनै पनि पार्टीको अक्सिजन हो भन्छु कि म महाधिवेशन चाहिँ। जस्तो एउटा बिरामी सिकिस्त भएको अवस्थामा उसलाई हामीले हस्पिटलमा सिधै सर्जरी गर्न लैजाँदैनौँ क्या। सर्जरी गर्नुभन्दा अगाडि के गर्छौँ, अक्सिजन दिन्छौँ, ब्लड दिन्छौँ, फ्लुइड दिन्छौँ, ऊ स्टेबल छ कि छैन, उसले अपरेसन धान्न सक्छ कि सक्दैन भनेर तयार पार्छौँ। हो त्यस्तै पार्टीको लागि चाहिँ बलियो बनाउनको लागि सर्जरी भोलि गएर के भन्छ हाम्रो पार्टीले चाहिँ देशै हाँक्न सक्ने बलियो बनाउनको लागि महाधिवेशनले चाहिँ ठुलो भूमिका खेल्छ।
गुटगत राजनीति हाबी हुन खोजेको त होइन राष्ट्रिय स्वतन्त्र पार्टीमा
ल हजुर नमस्कार। यो क्वेसन एउटै क्वेसन यसले तपाईँको यो प्रश्नले जनतालाई के फाइदा हुन्छ ल भन्नुहोस्।
होइन। हजुर, होइन, जनताहरू प्रष्ट हुन्छन् नि त, के चलिरहेछ राष्ट्रमा भन्ने कुरामा जनताहरू प्रष्ट हुन्छ भन्ने कुरा।
मैले हजुर म बस्नु है, म एउटा तपाईँलाई सजिलो गरिदिन्छु, देख्नु भएको छैन होला तपाईँहरूले होइन, अब हुन त सबैलाई थाहा पनि छैन। यो मेरो आधिकारिक फेसबुक प्रोफाइल हो।
हजुर।
यहाँनिर मैले हिजो मजाले यसो यसो भएको थियो है, अनि पार्टी चाहिँ यति राम्रोसँग चलिरहेको छ होइन, लोकतान्त्रिक छ, त्यसैले चाहिँ जनतालाई सबैलाई धन्यवाद शुभेच्छाको लागि, शुभ आशीर्वादको लागि होइन भनेर चाहिँ हामीले अझै परिपक्व हुँदै जान्छौँ भनेर मैले मजाले यो लेखेको छु। यहाँले पढ्नु होला र यसै अनुसार चाहिँ यसलाई नबङ्गाइकन चाहिँ समाचार बनाइदिनु होला। हस्, धन्यवाद।
रवि लामिछानेका विश्वासपात्र दीपक बोहरालाई एकाएक सहमहामन्त्री बनाउनु पर्ने प्रस्ताव अघि बढेपछि यसले पार्टीभित्र खैला बैला निम्त्याएको छ।
पार्टीको केन्द्रीय कमिटिको बैठकमा यो प्रस्ताव अघि बढेपछि त्यसले समस्या सिर्जना गरेको छ। खास गरी केही नेताहरूले यसको सशक्त विरोध गरिरहेका छन्। कुनै व्यक्तिलाई पदकै लागि अगाडि बढाउने र पार्टीलाई पदकै अनुसार अगाडि बढाउने हो भने त्यसले भोलि विधिको रूपमा पार्टी अगाडि बढ्न सक्छ त? यति बेला रास्वपाभित्र यस खालका प्रश्नहरू जायज बनेका छन्।